दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ आनन्द प्रसाद ढुङ्गाना, उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, सांसद। समग्रमा आज म उहाँसँग नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम र राजनीतिक स्थिति अनि नेपाली काङ्ग्रेसको नेतृत्वमा फेरि सरकार बनेको छ र तत्पश्चात काङ्ग्रेसमा केही केही प्रतिक्रियाहरू उत्पन्न भएको छ, अर्थात् शेरबहादुरले पेलेर लान खोजे भन्ने यस्तो आशय पनि कता कता आएको यस्तो देखिन्छ। अनि प्रमुख प्रतिपक्षीसँग अलिकति तिक्तता बढेकै आवाज फेरि पनि छ। अनि मधेसको सवालमा जो मधेस केन्द्रित पक्षलाई फेरि पनि प्रधानमन्त्री शेरबहादुर देउवाले सम्बोधन गर्ने, अर्थात् संविधान संशोधन लगायत मधेसका तमाम मुद्दालाई सम्बोधन गर्ने यस्तो बताइरहनु भएको छ। र मधेस केन्द्रित पक्ष खास गरी राष्ट्रिय जनता पार्टी नेपाल अझै पनि दुविधामा छ। यस्तो मेसोमा, यस्तै पेरिफेरीमा रहेर म आज उहाँसँग समग्रमा पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको पार्टी सभापतिको नेतृत्वमा सरकार बन्यो, तर काङ्ग्रेसमा तीव्र प्रतिक्रिया छ भनेर भन्छ।
हजुर
शेरबहादुरजी जुन ढङ्गले चलिरहनु भएको छ यसले अर्को पक्षलाई अर्थात् शेरबहादुरको नेतृत्वलाई नस्वीकारेपछि त्यो त कटु सत्य हो नि, त्यो पक्षलाई चाहिँ काहीँ न काहीँ छायामा पार्ने पेल्ने प्रयत्न यस ढङ्गले परिचालित छ भन्ने यसरी अर्थ लगाइरहेछ भनेर भनिन्छ।
हजुर।
यो विषय अलिकति बताइदिनुहोस् त, यो के हो?
होइन, त्यसो के हो भने नि अब त्यो तपाईँको बाहिर बजारमा मात्रै हो। जसरी शेरबहादुरजी चाहिँ गएर प्राइम सभापति हाम्रो हुनुहुन्छ, उहाँले प्रधानमन्त्रीको चाहिँ गएर के अरे आफ्नो प्रस्ताव राख्दै गर्दा स्वाभाविक रूपमा तपाईँको नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक गरेर बैठकबाट निर्णय भएर नेपाली काङ्ग्रेसका सभापति र संसदीय दलका नेता नै प्रधानमन्त्रीका लागि जाने भन्ने निर्णय भएको हो। त के हो भनेदेखि नेपाली काङ्ग्रेसको निर्णयहरू विभिन्न चरणमा, जस्तो महासमितिमा हुन्छ, महाधिवेशनमा हुन्छ, त्यस्तै तपाईँको जाने गरेर केन्द्रीय समितिमा हुन्छ, कार्य सम्पादनमा हुन्छ र अनि त्यसपछि जाने गरेर निर्णयको अन्तिमहरू हुन्छ। निर्णय पद्धतिमा तपाईँको जाने गरेर त्यहाँ उहाँले जाने गरेर स्वाभाविक कार्य सम्पादनको मिटिङ गरेर चाहिँ उहाँले आफ्नो निर्णयहरू लिनुभएको छ। अब रह्यो सवाल के भनेदेखि अब बाहिरका कुरा तपाईँ गर्नुहुन्छ भनेदेखि मलाई लाग्छ अब प्रतिपक्ष हाम्रै वरिष्ठ नेता रामचन्द्रजीले नै चाहिँ समर्थन हुनुहुन्थ्यो, उहाँले नै चाहिँ पार्लियामेन्टमा चाहिँ उहाँको समर्थन गर्नुभएको। त्यसैले बाहिर बजारमा जुन कुरा आएको छ त्यो तपाईँको चाहिँ गरेर त्यतिको जति अति रञ्जित भएको छ त्यो कुरा होइन। डेमोक्रेटिक पार्टी हो, स्वाभाविक असन्तुष्टि तपाईँको जाने गएर अब हामी 207 जना सांसदहरू छन्, सबै मन्त्री त हुन सक्दैन, केही मान्छे मात्रै मन्त्री हुने, त्यो पनि कोalition गभर्मेन्ट हो, यसमा धेरै काङ्ग्रेसले त पाउँछ भन्ने जरुरी छैन, सबैलाई थाहा छ कुराहरू। आकाङ्क्षा राख्नु स्वाभाविक पनि हो, होइन भन्ने कुरा होइन। तर यसैका कारणबाट नेपाली काङ्ग्रेसमा तिक्तता छ, यो गभर्मेन्टको लागि नेपाली काङ्ग्रेसभित्र जाने गएर आपसमा मनमुटाव छ, त्यो चाहिँ होइन।
होइन, शपथ ग्रहण समारोहमै नजाने भनेर बस्नुभएको थियो भन्दाखेरि तपाईँहरूको पक्षलाई भनेर भन्छ क्या, रामचन्द्र पौडेल लगायतका तपाईँहरू समग्रमा।
हजुर हजुर हजुर
अनि पछि कमिटमेन्ट जनाउनु भयो शेरबहादुरजीले, त्यसपछि मात्रै शपथमा जानु।
होइन होइन, त्यो होइन होइन, शपथ ग्रहणमा नजाने त कुरै थिएन डेमोक्रेटिक पार्टीभित्र तपाईँको शपथ। किनभने हिजो सुशील कोइराला प्रधानमन्त्री हुँदै गर्दा एउटा गृहमन्त्री पाइन भनेर एमाले जुन किसिमबाट तपाईँको जाने गल्ती गर्यो, त्यो गल्ती काङ्ग्रेसको डेमोक्रेटिक पार्टीमा हुँदैन। हेर्नुहोस्, त्यो कुनै पनि कहाँ कुनै पनि ठाउँमा मिटिङबाट तपाईँको चाहिँ तय भएर नजाने भने तय भएको हुँदै होइन। यो गलत कुरा हो, यो गलत प्रसार तपाईँको चाहिँ बाहिर भएको छ। हामीले पनि सुन्यौँ।
तपाईँ एउटा पार्टीको नेता है, जिम्मेवार व्यक्ति, फेरि तपाईँ शालीन, तपाईँको व्यक्तित्व पनि त्यस्तो छ, भद्र खालको नेता नि तपाईँ।
हजुर,
अब यो कुरा तपाईँले सार्वजनिक रूपमा बोल्न पनि तपाईँलाई अप्ठ्यारो भएर पनि होला काहीँ न काहीँ, तर यो चाहिँ बताइदिनुहोस् त, शेरबहादुरजी जुन ढङ्गले मुभ गरिरहनु भएको छ नि, जुन ढङ्गले चलिरहनु भएको छ, अनि जसरी छनौट गर्ने तयारीमा हुनुहुन्छ या छनौट केही त भइसके, त्यसबारेमा के गर्नुपर्छ शेरबहादुरजीले भन्ने चाहिँ तपाईँहरूलाई लागेको छ?
छैन, अप्ठ्यारो छैन होइन। हजुर हजुर हजुर,
अर्थात् उहाँको कमी कमजोरी पनि कुनै त्यस्तो छ कि अथवा पर्फेक्ट गरेर गइरहनु भएको छ, सल्लाह नै तपाईँहरूसँग सारा गरेर जानुभएको छ कि कुन अवस्थामा छ, यो बताइदिनुहोस् न त।
होइन होइन, यसो हो नि, जसरी उहाँले अब तपाईँको मन्त्रीमण्डल बनाउनु भयो त्योमा चाहिँ सल्लाह त साँच्चै नै नेताहरूले बसेरै गर्नुपर्छ, गर्नु पर्दैन भन्ने कुरा होइन।
गरेको छ कि छैन?
होइन, अहिले मलाई लाग्छ यो बिचमा कुराकानी भएको थियो अरे, मलाई जानकारीमा आएको छैन त्यो कुराहरू। तर चाहिने गरेर अब अहिले सानो मन्त्रीमण्डल बनाउने हो, तपाईँ चाहिँ एकजनाको नाउँ दिनुहोस् भनेर भन्नुभएको रहेछ हाम्रो वरिष्ठ नेता रामचन्द्रजीलाई। उहाँले होइन दुईजनाको नाउँ म पठाउँछु, दुईजनाको मान भन्नुभएको रहेछ, अनि उप प्रधानमन्त्री पनि दिनुपर्छ भनेर भन्नुभएको रहेछ। त्यो सब कुराको बारेमा चाहिँ गरेर मैले पनि चाहिँ गरेर साथीहरूको मार्फतबाट थाहा पाएँ।
त्यो चाहिँ उप प्रधानमन्त्री दिन्न भनेर उहाँले भन्नुभयो अरे। अनि त्यसपछि चाहिँ दुईजना होइन अहिले एकजना दिनुहोस्, किन सानो मन्त्रीमण्डल बनाउनु, निर्वाचनपछि अरू चाहिँ गरेर व्यवस्थापन गरौँला, फेरि छलफल हामी गरौँला भनेर भन्नुभएको थियो अरे। तर त्यो सब कुराहरू भएन भन्ने चाहिँ गरेर बजारमा आयो, पेपरहरूमा देखेँ मैले, साथीहरूबाट पनि मैले सुनेँ, सुनिनँ भन्ने कुरा होइन। तर के हो भने यतिकै कारणबाट चाहिँ नेपाली काङ्ग्रेसभित्र विग्रह छ, नेपाली काङ्ग्रेसमा मतभिन्नता छ भन्ने कुरा चाहिँ होइन। यो सरकारलाई सम्पूर्ण नेपाली काङ्ग्रेसका चाहिँ गरेर कार्यकर्ताले त्यहाँ गाउँदेखि लिएर तपाईँको चाहिँ केन्द्रसम्मको अवस्था चाहिँ गरेर अहिले सब के अरे समर्थन मात्र होइन, यसलाई चाहिँ गरेर सफल बनाउने र तिनवटा निर्वाचन 76 साल माघ 7 गतेसम्ममा अब चाहिँ गरेर हाम्रो यो दोस्रो चरणको चाहिँ स्थानीय निर्वाचन र त्यसपछि चाहिँ सङ्घीय निर्वाचन, त्यसपछि चाहिँ गएर प्रदेशको निर्वाचन, तिनवटा निर्वाचन नेपाली काङ्ग्रेसले गर्नैपर्छ। अनि यो गरिसकेपछि साँच्ची नै नेपाली काङ्ग्रेसले सुशील कोइरालाको नेतृत्वमा जुन संविधान बनायो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान, त्यो कार्यान्वयन हुन्छ। त्यो दायित्व काङ्ग्रेसलाई आएको छ, त्यो पुरा गर्नुपर्छ।
अब काहीँ न काहीँ त्यो एउटा पक्ष छ नि, देखियो नि, जस्तो यहाँले नि भन्नुभयो उप प्रधानमन्त्री सहित अर्को एउटा माग्नु भएको थियो, तर त्यहाँ दिन उहाँ तयार हुनु भएन, एउटा पठा भन्नुभयो, एउटा चाहिँ अहिले जाने स्थिति सानो सानो भन्नुभयो, त्यो स्थिति रहेन।
हजुर, सानो सानोमा
अब शेरबहादुरजी कसरी चल्नुपर्छ पार्टीमा, भागभन्डाको नि कुरा आउँछ नि त, पक्ष प्रतिपक्ष सधैँ छ, त्यो सबै पार्टीमा छ, त्यसमा कुनै लुकाउनु पर्ने विषय छैन। त शेरबहादुरजीले के गर्नुपर्छ भन्ने चाहिँ यहाँलाई लागेको छ? यहाँका कार्यकर्ताले नि बुझुन् सुनुन्, आम जनताले नि बुझुन्, किनभने सामान्य जो भएको कुरा छ त्यसमा लुकाउनु पर्ने एउटा डेमोक्रेटिक पार्टीमा के विषय छ र?
हजुर, छैन छैन, डेमोक्रेटिक पार्टीमा कुनै लुकाउने कुरै छैन। त्यो पनि अब जस्तो भागभन्डा कुरा छ, हेर्नुहोस्, म त भागभन्डा मान्दै मान्दिनँ, पावर सेयरिङ हो। स्वाभाविक रूपमा डेमोक्रेटिक पार्टीमा तपाईँको चाहिँ मतभिन्नता हुन्छ नै, किनभने यो डेमोक्रेटिक पार्टी हो, आफ्ना विचार हुन्छन्, तर विचारलाई राखेर मन्थन भएर निकोल निक्लेपछि त्यो निर्णय मान्नुपर्छ आफ्नो। त्यसले के हो भने यहाँ भागभन्डाभन्दा पनि पावर सेयरिङ गर्नुपर्छ। हाम्रो सभापतिले पहिले पनि भन्ने गर्नुहुन्थ्यो क्या, पावर सेयरिङ, डेमोक्रेटिक पार्टीमा पावर सेयरिङ गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। त्यही कुरा हामी अहिले पनि भन्छौँ, पावर सेयरिङ हो। योमा चाहिँ गएर भागभन्डाको आधारमा गर्दै गर्दा साँच्चै नै तपाईँको पार्टीभित्र राम्रो चाहिँ परिणाम आउँदो रहेछ। त्यसले त्यो चाहिँ भागभन्डा चाहिँ होइन, तर पावर सेयरिङ चाहिँ गर्नुपर्छ। किनभने आखिर मान्नु शेरबहादुरजी सभापतिमा जित्नु भएको छ, एउटा चाहिँ गएर मत लिएर भने अर्को सेकेन्ड मत भनेको तपाईँ चाहिँ रामचन्द्रजीले नै पाउनु भएको हो। त्यसैले रामचन्द्रजीलाई हिजो शेरबहादुर वरिष्ठ नेता हुनुहुन्थ्यो सुशील कोइरालाको पालामा, आज तपाईँको चाहिँ गएर रामचन्द्रजी वरिष्ठ नेता हुनुहुन्छ। उहाँलाई कति त्यो जुन 1300-1400 मत छ रामचन्द्र पौडेलजीसँग हो, त्यो चाहिँ गएर कति सेयरिङ भएर चाहिँ गएर समन्वय गरेर पार्टीलाई लैजाने, के अरे समन्वयको आधारमा पार्टीलाई चाहिँ डेमोक्रेटिक पार्टीलाई अगाडि बढाउने भन्ने कुरा तपाईँको चाहिँ गएर त्यो त हुनैपर्छ, त्यो त सभापतिले गर्नैपर्छ, गर्नु पर्दैन भन्ने कुरा होइन। त्यही आधारमा मलाई लाग्छ उहाँले आफूले प्रधानमन्त्रीको चाहिँ गएर के अरे प्रस्ताव राख्दै गर्दा तपाईँको सम्बन्ध के अरे कार्य सम्पादन समितिको बैठक गरेर त्यसमा निर्णय गराएर अनि उहाँ जानुभएको छ। त्यसैले प्रक्रियामा चाहिँ केही त्रुटि छ जस्तो मलाई लाग्दैन। र सवाल कहाँ भनेदेखि जब तपाईँको चाहिँ गएर मन्त्रीमण्डल बन्ने बेलामा कहिले अब छलफल त भयो होला, किनभने छलफल भएन, नेताहरूको बिचमा छलफल हुँदैन भन्ने कुरा होइन, छलफल भयो होला र टेलिफोनमा भयो होला या बसेरै भएको होला, त्यो सब त भयो होला। तर के भने कहीँ न कहीँ तपाईँको चाहिँ गएर माग्ने मान्छे र दिने मान्छेमा फरक हुँदो रहेछ अलिअलि, त्यही भएको हो। तर यसबाट चाहिँ ठुलो तपाईँको चाहिँ मतभिन्नता काङ्ग्रेसभित्र चाहिँ छैन।
आश गर्न सकिन्छ सुध्रन्छ, अर्थात् तपाईँहरूलाई पनि चित्त बुझाउने स्थितितर्फ उहाँ उन्मुख हुनुहोला।
अनि सुध्राउनु भन्दा पनि तपाईँको कुरा के हो भनेदेखि यसलाई म्यानेजेबल गर्दै जानुपर्छ भन्ने मेरो पनि भनाइ हो।
त होइन, विगत यसो हेर्दा नि काङ्ग्रेसमा त्यस्तो काहीँ न काहीँ त्यो टसल, त्यो काङ्ग्रेसभित्रको आन्तरिक कुरा त्यस्तो देखिन्छ कि त्यो व्यवस्थापन यहाँले नै भन्नुभयो, यसपटक चाहिँ त्यो होला भन्ने आश गर्ने।
हजुर, होइन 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 काङ्ग्रेसमा त के हो भने आजैदेखि होइन, काङ्ग्रेसमा सधैँ तपाईँको व्यवस्थापनमा कहिले कहीँ कमी कमजोर रह्यो। त्यसै कारणले लामो समयसम्म सङ्घर्ष गरेको पार्टी, बलिदान दिएको पार्टी आजसम्म तपाईँको जाने गएर जनताले पनि विश्वास नगरेका होइनन्। तपाईँको 46 सालपछि पनि बहुमत दिएकै हो, 56 सालपछि पनि बहुमत दिएकै हो। हाम्रो व्यवस्थामा कहीँ न कहीँ कमजोरी रह्यो, जसले गर्दाखेरि हाम्रो चाहिँ आफ्नै सरकार आफै चाहिँ गिरेको पनि चाहिँ इतिहास हामीसँग छैन भन्ने कुरा होइन। तर यी सबै कुरालाई हामीले चाहिँ गएर मनन गरेर आगामी दिनहरूमा चाहिँ अझ व्यवस्थित गरेर जानुपर्छ भन्ने हामीले गर्नुपर्छ। तर पार्टीभित्रको तपाईँको चाहिँ मतभिन्नता भन्ने हो भने काङ्ग्रेसमा सधैँ भइआएको, सधैँ भएको। तर काङ्ग्रेसले एउटा जनताको अधिकारका लागि र नेपाली जनतालाई को सार्वजनिक सत्ताका लागि आफ्नो भिजन मेन थिम बनाएर हिँडेको कारणबाट काङ्ग्रेस कहिले पनि सिद्धिएन। नभए राजा महेन्द्रले 70 सालपछि के सोचेको थियो भने काङ्ग्रेस भन्ने व्यक्ति त या त हिन्दुस्तानमा रहन्छ या त जेलमा रहन्छ।
काङ्ग्रेस हिन्दुस्तानमा पनि रह्यो, जेलमा पनि रह्यो, तर यसरी हिन्दुस्तानमा रहेर लड्यो, यसरी जेलमा भएर लड्यो कि आज तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल चाहिँ काङ्ग्रेसको निर्णयबाटै भएको हो। किन काङ्ग्रेसले महासमितिमा जब चाहिँ गणतन्त्र सङ्घीयता निर्णय गर्यो अनि मात्रै तपाईँको नेपालको अन्तिम संविधानमा लेखियो। त्यसैले यो देशको मियो भनेको काङ्ग्रेस हो, राजनीतिको मियो भनेको काङ्ग्रेस हो। काङ्ग्रेसले के गर्छ, के बोल्छ, के गरिरहेको छ त्यो तपाईँको राष्ट्रिय स्तरमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा तपाईँको जाने मान्छेहरू हेरिरहेका हुन्छ।
दुईटा विषय बताइदिनुहोस् त। यहाँले मियो भन्नुभयो, नेपालको राजनीतिमा जुन ढङ्गले यो लथालिङ्ग स्थिति छ नि, यो बिना मियोको दाइँ भयो भनेर भन्छन् कि मान्छे, बुद्धिजीवीहरू भनिरहेछन्।
हजुर हजुर,
तपाईँले मियो भन्नुभयो, त्यो मियोको रोल खेले जस्तो देखिएन एक, किनभने मियोले त सबैलाई एकदम गो पहिल्याएर ठिक ठाउँमा त्यो जोताउने काम अथवा घुमाउने काम गर्छ नि त, त्यसबाट त्यो काहीँ न काहीँ त्यो बाँकी रहेको चिजहरू झार्ने अनि त्यसपछि कृषकले उठान गर्छ, त्यो काम त देखिएन त।
होइन होइन, यसो छ, होइन होइन, मियो नभएको भए 7 सालको क्रान्ति तपाईँको सफल हुने थिएन। किनभने राजा सुद्धा तपाईँको जाने गएर नेपाली काङ्ग्रेसले क्रान्तिको घोषणा गर्यो जब बैरगनियामा, अनिखेर राजा गएका छन् यहाँबाट छोडेर। त्यसैले त्यस बेलामा पनि तपाईँको राजनीतिको मियो काङ्ग्रेस रह्यो। 46 सालमा तपाईँको जाने गएर वामपन्थीहरू पनि हाम्रो आन्दोलनको पछि लागे, सँगसँगै हिँडे अनि उनीहरूको पनि सहयोग काङ्ग्रेसले जुटाउन सक्यो। त्यस्तै तपाईँको चाहिने गरेर 46 सालपछि माओवादी तपाईँको चाहिने गरेर यहाँ चाहिने गरेर तपाईँको द्वन्द्व सुरु भएपछि पनि गिरिजाप्रसाद कोइरालाले 7 पार्टी जसको सिद्धान्त मिल्दैन थियो, एमालेसँग मिल्दैन थियो, मजदुर किसान पार्टीसँग मिल्दैन थियो, चौमासँग मिल्दैन थियो, सबैसँग मिल्दैन थियो। त्यो बावजुद तपाईँको चाहिने गरेर ती 7 पार्टीको एकता गराएर तपाईँको 12 बुँदे चाहिने गराएर त्यसपछि माओवादी समेत जसले जुन माओवादी अहिले पनि मान्छे भन्छन् यो एक अर्काले तपाईँको हेर्न चाहँदैन थिए, एक अर्काको चाहिँ विरुद्धमा कसैले टाउको खोज्दै हिँडेको थिए, कसैले चाहिँ गर्दै हिँडेको थिए, मार्दै मार्दैछु भनेर हिँडेका थिए। त्यो परिस्थितिमा पनि एक ठाउँ उभ्याएर तपाईँको चाहिँ यो देशमा तपाईँको एउटा नेपाली जनताको अधिकारका सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान जो आज घोषणा भएको छ त्यो तिनटै चारवटै आन्दोलनहरूको नेतृत्व काङ्ग्रेसले गर्यो र मियो बनायो। विचार नमिल्दा मिल्दै पनि, सिद्धान्त नमिल्दा मिल्दै पनि नेपाली जनताका नागरिक अधिकारका लागि, नेपाली जनतालाई सार्वजनिक सत्ता बनाउनका लागि काङ्ग्रेसले नै नेतृत्व गर्नु पर्यो र काङ्ग्रेसले नेतृत्व गरेर अहिलेसम्म आयो। चाहे त्यो बीपी कोइराला हुनुहोस्, चाहे गणेश माझी र कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला हुनुहोस्, चाहे अन्तिममा चाहिँ गिरिजाप्रसाद कोइराला हुनुहोस्, यो सबै नेतृत्व तपाईँको चाहिँ गरेर काङ्ग्रेसले गर्यो। त्यसैले अहिले यो जुन परिस्थिति छ, यो परिस्थिति पनि तपाईँको चाहिँ तपाईँ हेर्नु होला, नेपाली काङ्ग्रेसलाई पहिलो संविधान सभामा त बहुत मत आएको हो नि त, 37 सिट मात्रै हामीले पाएका हौँ। तर दोस्रो संविधान सभाको निर्वाचन जब 70 भयो, हामी ठुलो पार्टी भयौँ। के सङ्गठन गरेर हो? होइन, सङ्गठन बनाएर मात्रै भएको होइन। केबाट भएको भने नेपाली जनताले के बुझ्यो भने अब नेपाली काङ्ग्रेसलाई मत दिएन भने यो चार चारजना वामपन्थी नेताहरू तपाईँको 2 वर्षको संविधान सभा 4 वर्ष हुँदाहुँदै पनि संविधान निस्केन, काङ्ग्रेसको नेतृत्व अनिवार्य रहेछ भनेर काङ्ग्रेसलाई ठुलो पार्टी बनायो। काङ्ग्रेसको नेतृत्वमा, सुशील कोइरालाको नेतृत्वमा गभर्मेन्ट बन्यो र संविधान निस्कने बेलामा, संविधान जारी गर्ने बेलामा बडो सकस अवस्था थियो, हुन्छ कि हुँदैन पनि मान्छेलाई विश्वास थिएन। कतिसम्म थियो भने दोस्रो संविधान सभाको पहिलो बैठकले माघ 8 गते हामी संविधान दिन्छौँ भनेर नेपाली जनतालाई चाहिँ सर्वसम्मत तपाईँको निर्णय गर्यो, तर त्यो मितिमा निकाल्न सकेन। त्यसपछि अविश्वास बढ्यो। अनि तर काङ्ग्रेसमा हामीले भनिराख्यौँ कि होइन, हाम्रो नेतृत्वमा बनेको सरकारले दिनैपछि पनि विश्वास हामीले गरेर दिएको छ जनताले भनेपछि अनि निक्ल्यो। सकस अवस्थामा पनि काङ्ग्रेसले तपाईँको जुन के अरे माओवादीहरू आन्दोलनमा गइसकेका थिए मधेस केन्द्रित दलसँग प्रचण्डजीहरू, तर उहाँलाई फर्काएर ल्याएर तपाईँको चाहिने गरेर सहमति गराएर तपाईँको चाहिँ हामी संविधान जारी गऱ्यौँ। संविधान जारी गर्दाखेरि पनि मधेस केन्द्रित दलहरूले तपाईँको आन्दोलन गरिरहेको थिएन भन्ने कुरा होइन। तपाईँको जनकपुरमा तपाईँको चाहिँ संविधान च्यातिरहेका थिए, वीरगञ्जमा माईस्थानमा संविधान चलाइरहेका थिए। त्यो परिस्थितिमा पनि काङ्ग्रेसले जाने गरेर भन्यो यो रामायण र जाने गरेर महाभारत होइन, यसमा परिवर्तन हुनसक्छ, जनताले चाहेका परिवर्तनहरू जहिले पनि संसारमा भएका छन्, यो संविधानमा पनि परिवर्तन हुनसक्छ भनेर हामीले समानुपातिक समावेशी र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र भनेर तपाईँको चाहिँ गरेर पहिलो संविधान संशोधन गरायौँ र त्यो पनि तपाईँको चाहिँ गरेर सुशील कोइरालाको नेतृत्वको प्रधानमन्त्रीले नै तपाईँको चाहिँ गएर सदनमा दर्ता गरायो। त्यसले के हो भनेदेखि नि नेपाली काङ्ग्रेस कुनै पनि सकस भएको अवस्थामा, नेपाली काङ्ग्रेस देशले त गएर तपाईँको चाहिँ गएर दुःख पाएको अवस्थामा, नेपाली काङ्ग्रेसका नेपाली जनताको अधिकार खोसिएको अवस्थामा नेपाली काङ्ग्रेस जनताको साथमा उभिएको छ।
तर मानिस नि विश्लेषकहरू होइन, आफ्नो एङ्गल पर्सेप्सन पनि हुन्छ, के भन्छन् भने काङ्ग्रेसले त कम्युनिस्टहरूसँग सरेन्डर पो गरे त, किनभने गणतन्त्र माओवादीको एजेन्डा, सङ्घीयता माओवादीको एजेन्डा, त्यो एजेन्डामा प्रवेश गरे 47 को संविधानलाई उत्कृष्ट संविधान भन्ने बीपी कोइरालाको काङ्ग्रेस कहाँबाट काङ्ग्रेसले चाहिँ त्यो गरे हो र?
हजुर हजुर,
यो त समर्पण गर्दै गएको हो, डिरेल भएको आफ्नो ट्र्याकबाट आउट भयो, यो पनि भन्दा रहेछ नि त।
होइन हर्ष भण्डारी, नेपाली काङ्ग्रेसले जुन सिद्धान्त र विचार बोक्यो, हाम्रा नेता जननायक विश्वेश्वर प्रसाद कोइरालाले जुन विचार प्रतिपादन गर्नुभयो त्यसै आधारमा अहिले तपाईँको नेपालको राजनीति त्यही मियोभित्र आएको छ। हिजोसम्म संसदीय व्यवस्थाको विरुद्धमा मालेले तपाईँको चाहिने गएर पूर्वमा चाहिने गएर आन्दोलन सुरु गरेको होइन, तपाईँको चाहिने संसदीय व्यवस्थाको विरुद्धमा माओवादीले तपाईँको चाहिँ हतियार उठाएको होइन। तर आज संसदीय व्यवस्थाको भित्र आएर एमाले पनि के, आजको एमाले के भन्छ, हामी संसदीय व्यवस्थाको पक्षधर हौँ भनेर भनिरहेका छन् पार्लियामेन्टभित्र। र माओवादीका नेता प्रचण्डजी पनि ल संसदीय व्यवस्थामा यसरी चाहिँ गएर पार्लियामेन्टलाई अवरुद्ध गर्न पाइन्छ भनेर चाहिँ भन्नुहुन्छ। भनेको अर्थ के भने विचारको आधारमा कुरा गर्ने हो भने काङ्ग्रेसका नेताहरूले जुन विचारलाई प्रतिपादन गरे, जुन आधारमा यो देशमा चाहिँ गएर 7 सालमा परिवर्तन गर्दै गर्दा अब उपरान्त यो देशको शासन व्यवस्था नेपाली जनताले रोजेका प्रतिनिधिले बनाएको त्यहाँनिर गएर संविधानबाट सञ्चालन हुनेछ भन्ने 7 सालमा गरेको होइन, काङ्ग्रेसको भिजन होइन। त्यही कुरालाई तपाईँको चाहिने गएर यदि गणतन्त्र उनले ल्याएका थिए भनेदेखि अन्तिममा लेखिनु पर्थ्यो नि त, गणतन्त्र लिएर आउनु पर्थ्यो नि त। तर के देखियो भनेदेखि जबसम्म तपाईँको नेपाली काङ्ग्रेसको महासमिति पास भएन तबसम्म अन्तिमसम्म लेखिएन। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको राजनीतिमा मियो किन म भन्छु भने चुनावमा जित्दै नजितेको माओवादी 80 जनालाई चाहिँ गएर पार्लियामेन्टमा ल्याएर मन्त्री बनाएर भए पनि यो देशको निकास दियो नि त काङ्ग्रेसले। यसैले नेपालको राजनीतिमा नेपाली काङ्ग्रेसले जति जुन किसिमबाट तपाईँको आफ्नो नेतृत्व र चाहिँ क्षमता देखाएको छ, त्यसै कारणले संसारको इतिहासमा यति लामो समयसम्म तपाईँको क्रान्ति गर्ने पार्टीहरू धेरै ठाउँमा विलिन भएका छन्, तर नेपालमा विलिन भएन। किनभने नेपाली जनताको आकाङ्क्षा अनुसार, नेपाली जनताका इच्छा अनुसार तपाईँको चाहिँ आफ्नो राजनीतिलाई चाहिँ परिवर्तन गर्दै गयो, आफ्नो राजनीतिलाई चाहिँ व्यवस्थित गर्दै गयो, जनताका साथमा उभियो। तपाईँको चाहिँ गएर शासनका लागि चाहिँ गएर प्रधानमन्त्री बन्नका लागि यदि बीपी कोइरालाले चाहनुभएको भए ब्रिटिस एम्बेसडरलाई पठाएर राजा महेन्द्रले 7 साल 17 सालपछि तपाईँको चाहिँ प्रधानमन्त्री बन्नुहोस्, यसलाई चाहिँ निर्दलीय पञ्चायत व्यवस्थाको चाहिँ संविधानलाई चाहिँ गएर माथिको मेरो नाउँ मात्रै रहनिदिनुहोस्, अरू कन्टेन्ट जे बदले पनि बन्नुहोस् भन्दाखेरि बीपीले मान्नुभयो? मान्नु भएन नि। के भन्नुभयो? जनताको अधिकार खोसिएको अवस्थामा म यो मान्न तयार छैन भन्नुभयो। त्यसैले जहिले पनि नेपाली काङ्ग्रेसका नेताहरू सत्ताका लागि लडाइँ लडेका छैनन्। सत्ताका लागि लडाइँ लडेको भए बीपी कोइरालाले चाहिँ सुन्दरी जेलमा 7 वर्ष बस्नुपर्ने थिएन। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले जयनगर, दरभङ्गा र मधुबनी र चाहिँ गएर तपाईँको चाहिँ गएर रक्सौलमा चाहिँ गएर बसेर नुन चुडा फाकेर बस्नुपर्ने थिएन। र सौरप्रसाद कोइराला र तेजबहादुर अमात्यले रक्सौल र वीरगन्जमा गोली खानुपर्ने थियो, रक्सौल र तपाईँको चाहिँ गएर मधुबनीमा गोली खानुपर्ने थिएन। त्यसैले काङ्ग्रेस तपाईँको कहिले पनि सत्ताका लागि लडेको पार्टी होइन, काङ्ग्रेस जनताको अधिकारका लागि लडेको पार्टी हो। तपाईँलाई याद
यो तपाईँ बडा अनुभवी नेता पनि हुनुहुन्छ कि लामो तपाईँले यो काङ्ग्रेसमा व्यतीत पनि गर्नुभयो, पुर्खा पिताजीको पनि तपाईँको भूमिका, तपाईँको पिताजीको पनि अहम भूमिका रह्यो।
हजुर हजुर
अब बताइदिनुहोस्, यो काङ्ग्रेसको नेतृत्व पङ्क्तिमा जो अहिले मतभेद हुने गर्छ नि, खास गरी अब रामचन्द्र पौडेलजीको नेतृत्वमा तपाईँहरू हुनुहुन्छ, कोइरालाजीहरू हुनुहुन्छ सबै खाले, अनि शेरबहादुरजीको एक खाले नेतृत्वमा उहाँ फेरि अर्का खाले एउटा समूह छ होइन, गुट छ भनौँ न।
हजुर हजुर
यो मतभेद चाहिँ के को कारण हुने गर्छ? कुनै सैद्धान्तिक छ कि अथवा निजात्मक छ कि? यसलाई चाहिँ कसरी हेर्नु भएको छ? तपाईँ लामो समयदेखि काङ्ग्रेसमा त्रय नेताको अवधारणा चल्यो, पछिल्लो समयमा पनि गणेश मान्जी, किसुनजी, गिरिजाप्रसाद, अनि फेरि अहिले पनि यस्तै यस्तै, यो के को कारण हुने गर्छ यो मतभेद चाहिँ?
ब्रह्मा विष्णु महेश। अनि यो त के हो भने नि, अब जस्तो मानिलिनु प्रतिबन्धित कालमा राजासँग हाम्रा नेताहरू भेट्दै गर्दाखेरि पनि कुनै पनि नेपाली कार्यकर्ता अविश्वास गर्दैन थिए। किन गर्दैन थिए भनेदेखि उनलाई यो कुराको विश्वास थियो कि हाम्रा नेताहरू जाने गएर डेमोक्रेसीको विपक्षमा, जनताको अधिकारको विपक्षमा जानै सक्दैन, लामो लडाइँ लडेका छन्। त्यसै कारणले हामी त्यो बेलामा यतिको टेलिभिजन थिएन, यतिको सञ्चार जाने गरेर प्रगति भइसकेको थिएन। काठमाडौँमा तपाईँको एउटा साथीले तपाईँको गणेश मान्जीको घरमा, किसुनजीको घरमा, गिजाउको घरमा गएर आज त्यस्तो भन्दै हुनुहुन्थ्यो भनेर जनकपुरमा मलाई सुनाइदिएपछि म आन्दोलन गर्न तयार भइहाल्थेँ, म मर्न तयार भइहाल्थेँ। किनभनेदेखि मलाई त्यो विश्वास थियो यिनीहरू चाहिने गरेर देशका लागि सङ्घर्ष गरेका व्यक्ति हुन्, त्यसै कारणले चाहिँ हामी गर्थ्यौँ। त्यसरी बीपी कोइरालालाई भन्नुभएको छ, जब बीपी कोइराला चाहिँ एकबहादुर थापा र चाहिँ गएर भीमनारायण श्रेष्ठको मुद्दामा लागेपछि उहाँलाई भनेको छ, उहाँले भन्नुभएको छ, हो मैले चाहिने गएर डेमोक्रेसीको लागि चाहिने गरेर, प्रजातन्त्रको लागि चाहिने गरेर अब चाहिने गरेर स्वाभाविक रूपमा आमाले बच्चा जन्माउन सकेन भने म अपरेसन गर्छु भन्ने कारणबाट यिनीहरूले गरेका हुन्। त्यसले नैतिक जिम्मेवारी म लिन्छु भन्ने भन्नुभएको छ। के हो भनेदेखि काङ्ग्रेसले आफूलाई कुनै पनि बेला, मैले एउटा चाहिँ गरेर अहिले आजकल बिपीले म फेरि चाहिँ सुन्दरी जल जेलमा आएँ भनेर लेख्नु भएको छ किताब आएपछि उहाँले त्यसमा बडा राम्रो एउटा शब्द लेख्नु भएको छ कि यो बाटो मैले आफै रोजेको हुँ। भने भनेको अर्थ के भनेदेखि भीमनारायण श्रेष्ठ एकबहादुर थापालाई जुन मुद्दा लागेको छ र जुन परिस्थिति अहिले अन्तर्राष्ट्रिय लेभलमा दक्षिण पूर्व एसियामा नेपालको छ, त्यो परिस्थितिमा यदि म नेपालमा गइनँ भने नेपालमा डेमोक्रेसी पनि आउँदैन, नेपाल राज्य बाँच्न पनि सक्दैन। त्यसले राष्ट्रियताका लागि र प्रजातन्त्रका लागि म नेपालमा मैले आफूले यो बाटो रोजेर म यहाँभित्र आएको हुँ भनेर भन्नुभएको छ। त्यसले के हो भने हाम्रा काङ्ग्रेसका नेताहरू, काङ्ग्रेस जनहरू तपाईँको जाने कुनै पनि परिस्थितिमा तपाईँको जाने गरेर यो देशमा तपाईँको राजनीतिक जाने गरेर गर्नका लागि, लडाइँ लड्नका लागि लडेका हुन्। त्यसले तपाईँले भने जस्तो तपाईँको काङ्ग्रेसभित्र फेरि विवाद भएन भन्ने कुरा होइन। दिल्लीमा पनि विवाद भएको छ, तपाईँको चाहिँ मातृका प्रसाद कोइराला विवाद भएको छ। किन विवाद भएको छ पार्टीभित्र भन्दाखेरि मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्री बनाउँदै गर्दा तपाईँ चाहिँ संविधान सभाको निर्वाचन गराउनु होला भनेर पठाइएको हो नि त, उहाँले गर्नु भएन, त्यस कारण विवाद भयो। त्यसले के हो भनेदेखि यो पार्टीभित्र विवाद भएको छ भनेदेखि सिद्धान्तका लागि होइन, तपाईँको प्रणालीका लागि, व्यवस्थापनका लागि भएको। अहिले पनि तपाईँको हाम्रो भित्र छ भनेदेखि हामी डेमोक्रेटिक पार्टी हो, हामी तपाईँको चाहिने गरेर एकतन्त्री शासन भएको पार्टी होइन। हामीभित्र विचारको भिन्नताहरू छ, विचारको भिन्नता नभएको भए यो पार्टीमा हामी बस्ने थिएनौँ। विचारको भिन्नता छ, तर विचारको भिन्नता हुँदाहुँदै पनि हामी चाहिने गरेर जब आफ्ना आफ्ना प्रस्ताव हामी राख्छौँ, पार्टी लाग्छ प्रस्ताव, त्यो प्रस्तावमा बहस गर्छौँ, हाम्रो आफ्नो भिजन राख्छौँ, त्यो भिजनमा कहीँ न कहीँ तपाईँको चाहिने गरेर हामी आफ्ना कुरा पनि समावेश गराउँछौँ र जब निर्क्योल गर्छौँ त्यो बाटोमा हामी हिँड्छौँ।
निर्णयलाई स्वीकार्ने होइन, असहमति हुँदाहुँदै पनि।
जी, निर्णयलाई स्वीकार गर्छौँ। हुन्छ,
तर यो म अब तपाईँ र मेरो यति समय जुन कुरा भयो अर्को विषयमा अब अलिकति ध्यान अन्तर केन्द्रित गरौँ है।
हजुर हजुर
पहिलो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भयो।
हजुर
यो निर्वाचन परिणामले के सन्देश प्रवाह गर्यो भने काङ्ग्रेसलाई काहीँ न काहीँ कमजोर पार्यो।
हजुर।
अर्थात् प्रमुख प्रतिपक्ष जो सरकारमा छैन, एसियन ट्रेन्ड भनेको जसले शासन सत्ता बागडोरमा लिएको हुन्छ त्यसैलाई मानिसले मत जाहेर गर्छन् भन्ने जसरी बुझिन्थ्यो त्यस्तो देखिएन। यसको अर्थ काङ्ग्रेस काहीँ न काहीँ त्रुटिगत ढङ्गले परिचालित छ है भन्ने अर्थ लाग्यो। जनताले पत्याएको जस्तो देखिएन नि, के भन्नुहुन्छ बताउनुहोस् त।
होइन होइन, के हो भनेदेखि नि अब जुन किसिमबाट राजनीतिलाई चाहिने गएर प्रतिपक्षले उठान गरेको थियो त्यो उग्र राष्ट्रवादको नारा दिएर, त्यही आधारमा यो तीन प्रदेशको निर्वाचन हुँदै गर्दा काङ्ग्रेस त स्विप गर्छ भन्थे मान्छे, तर भएन नि। काङ्ग्रेस त गाउँमा रहेछ नि त। अब सहरकै कुरा गर्ने हो भने ललितपुर महानगरपालिकामा हामी जितेको थिएन, तपाईँको ठिमीमा हामीले चाहिने गरेर ऊ मेयर मात्रै हाम्रो चाहिने गरेर कम उठायो, वार्ड जम्मै बहुमत छ, उपमेयर हामीले जितेका छौँ। कहीँ न कहीँ त्यो पार्टीभित्रको अन्तर्द्वन्द्वका कारणबाट अध्यक्ष त्यहाँ हालेको हो, नभए हामी ठिमी, मध्यपुर ठिमी पनि हालिदिन्थ्यौँ। काठमाडौँमा हेर्नुहोस्, उपमेयर त हामी जितेका छौँ नि। के देखिन्छ भनेदेखि कहीँ न कहीँ काङ्ग्रेसलाई सिद्ध्याउने शक्ति जो 7 सालदेखि लागेको छ, जसको हातबाट सत्ता गयो 7 सालमा, ती शक्तिहरू र जसको हातबाट आज सत्ता गएको छ ती शक्तिहरू काङ्ग्रेसको विरुद्धमा लागेको छ, बुझ्नुभयो? त्यसैले किनभने काङ्ग्रेसलाई नसिद्ध्याउँदैसम्म शासन गर्न सकिँदैन भन्ने ती शासकहरू लागेको छ, ती सामन्तहरू लागेको छ। त्यसैले तपाईँ हेर्नुहोस्, अहिले पनि गाउँको मत, जनताको मत तपाईँको झनै गरेर काङ्ग्रेसको पक्षमा छ।
यसो भन्दा रहेछन् के गाउँको मत जनताको मत भने त बिचरा त्यो गरिब निमुखा, अलि पढाइ लेखाइमा कमी रहेका, त्यो अभाव पछौटेपनका शिकार भएका मानिसलाई त काङ्ग्रेसले अहिले पनि गफ दिएर लफन्ड्याइरहेछ, पढे लेखेकाले चाहिँ दिएनन् भन्छ।
होइन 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 त्यो होइन होइन त्यो त्यसमा त्यो त्यो होइन त्यो होइन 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 भन्नाले यदि त्यो हो भने त अरूले भोट लिनु भएन नि। त्यसको अशिक्षित भन्न पाइँदैन, अशिक्षित छ तर शिक्षित हामीले बनाउने हो। जनताको अभिमत भनेको एकजना तपाईँको चाहिने गरेर प्रधानमन्त्रीले दिने मत र एउटा चाहिने गरेर मुसर, चमार, डोम, दुसाध र दलितले दिने मत त बराबर हो नि, बराबर होइन र? त्यसले के हो भनेदेखि नि त्यसलाई त्यसरी विश्लेषण कसरी गर्छ भने त्यो तपाईँको मूर्खता हो। राजनीतिमा के बुझ्नुभयो भने, बुझ्नु पर्यो भने नेपालमा बसेका मतदाताहरू सबैले कुरा बुझेका छन्। अब नेपालमा धेरै कुरा बुझाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने लामो 70 वर्षसम्म कुनै देशमा एउटा राजनीतिक परिवर्तनको लागि लडाइँ हुन्छ र त्यो परिवर्तनको बिन्दुभित्र नेपाली जनता कुनै न कुनै रूपमा सहभागी छन्, हरेक जनता सहभागी छ।
चाहे त्यो दलित हो, चाहे त्यो चाहिँ गएर जनजाति हो, चाहे त्यो महिला होस्, चाहे त्यो चाहिँ गएर त्यो मुसलमान होस्, चाहे त्यो चाहिँ मधेसी हो, सबै आउँछ। त्यसले के हो भनेदेखि यसलाई यसरी चाहिँ विश्लेषण हामी नगरौँ। हामी के विश्लेषण गरौँ भनेदेखि जस्तो मान्नु नि अहिले तपाईँको चाहिने गएर त्यो काठमाडौँमा जुन चाहिने गएर दुईजनाले जो मत ल्याएको छन् त्यो दर्शनाको दर्शना रे एउटा के थापा रन्जु दर्शना रे त्यहाँदेखि गएर थापा मत ल्याउनु भएको छ, किशोर थापा, ठिकै हो।
रन्जु दर्शन, किशोर थापा,
यस्तो मतबाट केजरीवाल पनि आएको छ नि त हिन्दुस्तानमा, त्यहाँदेखि गएर तपाईँको चाहिँ दिल्लीमा आज के अवस्था छ उसको? त्यसैले यसरी तपाईँको चाहिँ रिएक्सनमा भोट गिराउनु मिल्दैन हो। कहीँ न कहीँ तपाईँलाई सच्याउनु छ भने यही दुईवटा तिनवटा पार्टीभन्दा बाहिरलाई सच्याउनु त पाउनु सक्नुहुन्न। या त काङ्ग्रेस सचिनुपर्छ, या त एमाले सचिनुपर्छ, या त माओवादी सचिनुपर्छ। तपाईँले गलत किसिमबाट मतलाई चाहिँ बाहिर फाल्नु मिल्दैन। त यो मतहरू बाहिर फालेको मलाई लागेको छ। यो मत कस्तो हो भनेदेखि जसरी केजरीवाल कहाँबाट आएको भन्नुहोस् त, के थियो हिन्दुस्तानमा? त्यो तपाईँको एउटा चाहिँ गएर अवसर होइन। अनि एउटा नाराको आधारमा आएको व्यक्तिको के हाल भयो अहिले हेर्नुहोस् त, के भइरहेको छ। उसकै मान्छेहरू तपाईँको चाहिँ गएर सेकेन्ड म्यानहरू भनिरहेको छन् किन खरबौँ रुपियाँ खायो भनेर। आज हेर्नुहोस् त्यो बेदी कहाँ गई हेर्नुहोस् त, कत्रो ठुलो क्रान्तिकारी इमान्दारी मान्छे मान्थे। त्यसले के हो भनेदेखि इमान्दार होलान्, काङ्ग्रेसले पनि इमान्दार बन्नुपर्छ, तपाईँको एमाले पनि इमान्दार बन्नुपर्छ, एमाले पनि माओवादीले पनि इमान्दार बन्नुपर्छ। तर के हो भनेदेखि रियाक्सनमा आएर दिएको मतहरूले यदि यो देशमा कुनै किसिमको अर्को घटना हुन गयो, जस्तो मान्नु नि सिक्किमका मान्छेले निर्णय गरेर गएको नि हिन्दुस्तानमा, त्यो रियाक्सनमा गएको हो नि त। यस्ता रियाक्सनको कुरा हामीले गर्न मिल्दैन। हामीले राजनीति गर्दै गर्दा यत्रो लामो समयसम्म यदि रियाक्सनकै कुरा गऱ्यौँ भने काङ्ग्रेसले रियाक्सनको कुरा गरिदिएको भए नेपाल कहाँ हुन्थ्यो आज? कहिले पनि गरेन, कतिकै दुःख गरे।
त्याग सिद्धान्त हैन, विचार वादले काहीँ न काहीँ त्यो लामो समर्पण, लामो योगदानपछि मात्रै एउटा पार्टीको रूप धारण गर्छ, त्यसले परिपक्वता निर्माण गर्छ।
हजुर
त्यसैले प्रतिक्रियाको आधारमा त्यसरी गयो भने त्यसले अर्को फजुल अर्को ढङ्ग स्थापना, अर्को स्थिति सिर्जना गर्न सक्छ।
हो, देख्नु भएन पार्लियामेन्टमा तपाईँको प्रचण्डजीले बोल्नुभयो, तपाईँलाई कति वर्ष लाग्यो एमालेलाई भन्नुभयो नि, कति वर्ष लाग्यो तपाईँलाई यो प्रजातान्त्रिक बन्नका लागि? मैले के गरेँ? मेरो चाहिँ गएर च्यातिदिएर फाटिदिए भनेर 70को निर्वाचनमा हाम्रो साथीहरूले भने मैले मानिनँ, यो हुँदैन भने बरु हट्यौँ, हामी हटिदियौँ। कति राम्रो कुरा गरेँ। यसको अर्थ के भनेदेखि यो देशमा सिद्धान्त र विचारको आधारमा नेपाली काङ्ग्रेसले जुन सिद्धान्त र विचार प्रतिपादन गरेको थियो त्यो पक्षमा सबैजना चाहिँ गएर आउनुपर्ने चाहिँ गएर मूल त बाटो र धार यही बन्न गएको छ।
तर एउटा बताउनुहोस् त, दोस्रो संविधान सभाको निर्वाचनमा काङ्ग्रेसलाई जुन ढङ्गले मत जाहेर भएको थियो नि जनताले, यो पहिलो चरणको चुनावमा काङ्ग्रेसलाई त्यो रूपमा स्वीकारेको देखिएन कि अब दोस्रो चरण पनि आउँदैछ, त्यो काहीँ न काहीँ त समस्या रह्यो त नेतृत्वप्रति अविश्वास।
हजुर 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 यसो होइन, यसो होइन, यसो बनाइदिए होइन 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 होइन, तपाईँ एउटा कुरा समग्र रूपमा चुनाव त भएको छैन नि त। समग्र रूपमा देशभरिको चुनाव सातै प्रदेश एकपल्ट भएको भए त्यसै गरी काङ्ग्रेसको जसरी 70मा आयो त्यसरी आउँथ्यो। अब हेर्नु होला नि त, सेकेन्ड चुनाव आउँदैछ नि त, आउँथ्यो। अहिले जुन पहिलो चरणको निर्वाचन भयो, नेपाली काङ्ग्रेस यति पनि म त्यहाँनिर सिट जित्दैन भन्दै थिए मान्छेहरू, हामीलाई बाटाघाटमा त्यहाँनिर मान्छे भन्थे कहाँ यति हुन्छ यार भनेर भन्थे। कतिसम्म भन्थे भने तपाईँको त्यहाँनिर गएर ल राष्ट्रियता भनेको त्यहाँनिर गएर कोलीजनसँग सिक्न जानुपर्छ। बताउनुहोस् कुन राष्ट्रियता, केलाई भन्छ राष्ट्रियता? राष्ट्रियता भनेको के हो? सङ्घ र नेपाललाई सँगसँगै लिएर हिँड्ने राष्ट्रियता हो कि एउटा पक्षलाई मात्रै लिएर हिँड्ने राष्ट्रियता हो? त्यसैले हामीले राष्ट्रियता भन्दै गर्दा हिमाल, पहाड, तराई, मधेस सबै हाम्रो हो। अस्ति म एउटा कार्यक्रममा तपाईँको इच्छापुरमा गएको थिएँ, त्यहाँ जाने गएर त्यहाँका बच्चाहरू त्यो के अरे पर्वता स्कुलका बच्चीहरूले गाना गाए, हिमाल पहाड सबै हाम्रो हो, पूर्वमा मेची, पश्चिममा काली, उत्तरमा चाहिँ हिमाल, दक्षिणमा तराई, यी सबै हामी नेपाली हौँ भनेर जाने गरेर गाउँदाखेरि मैले टेप गरेर ल्याएको छु त्यो। मैले
छाती पनि बडा चौडा भयो होला हैन, बडा।
एमालेका नेताहरूलाई देखाइदिन मैले ल्याएको छु। किनभने के हो भनेदेखि यहाँ नेपालमा बसेका सबै नेपाली विचार गर्नुहोस्, तपाईँको हिजोको दिनमा दुर्गानन्द झा किन फाँसी चढ्यो? मैले तराईमा अस्ति भाषण गर्दै गरेँ भने के अरे तपाईँको ऊ स्वरूप प्रसाद कोइराला मधेसीको लागि लड्यो कि पहाडको लागि लड्यो? रामनारायण मिश्र मधेसीको लागि पहाडको लागि लड्यो, नेपालीको लागि लड्यो? त्यसैले यो कुरा हामीले बुझ्न सक्नुपर्छ। महेन्द्र नानी कसको लागि लड्यो? त्यस्तै दुर्गानन्द झा कसको लागि फाँसी चढ्यो? त्यस्तै तपाईँको चाहिने गएर तेजबहादुर मात्र कसको लागि मऱ्यो? त्यसैले हिमाल पहाड तराई मधेस सबको लागि लडेको हो, किनभने नेपाली जनताको अधिकारको लडेको।
आज आएर जातीयको नाउँ लिने, जातीयताको कुरा गर्ने, त्यति मात्र होइन। मैले साथीलाई सोधेँ तपाईँको चाहिँ ठिमीमा होइन, तपाईँको यो काठमाडौँमा त नेवारलाई पाएन भनेर चाहिँ गएर हाल्यो अरे राजु राजीजी, यहाँ ठिमीमा त नेवारै पाएको थियो दाजु, त्यहाँ चाहिँ के हो थाहा छ, त्यहाँ पनि श्रेष्ठ कुनै के भन्ने भयो अरे। अब हेर्नुहोस्, यसरी यदि राज्यमा देशमा परिस्थितिको सिर्जना हुने हो भने राष्ट्र कहाँ जान्छ? हाम्रा अग्रजहरूले यो देशको नेपाली जनताको अधिकारका लागि लडेका हुन् नि, उनीहरूले चाहिँ जात जातिका लागि लडेका हुन् नि। आज हामी जात जाति व्यक्तिगत स्वार्थका लागि गरिरहेका छौँ। यो सब गर्नु हुँदैन। यो गऱ्यौँ भने संसारमा कहीँ पनि त्यो देश बाँचेको छैन, त्यो देश बाँच्दैन। यो कुराहरूलाई बुझ्नुपर्छ जस्तो मलाई लाग्छ अहिलेको परिस्थितिमा।
अब दोस्रो चरणको चुनाव नजिक छ कि असार 14 गते, अनि त्यो दोस्रो चरणको चुनाव सम्पन्न गर्नु पूर्व नै फेरि प्रधानमन्त्रीजीले त्यो राष्ट्रिय जनता पार्टी नेपाल भन्नेसँग र सङ्घीय समाजवादी नेपाल, सङ्घीय समाजवादी फोरम नेपाल भन्नेसँग अलग अलग उहाँले त्यो सम्झौता गर्नुभएको छ।
हजुर हजुर हजुर। राजपा फर
के भन्नुहुन्छ उहाँ भने म यो पनि गर्छु, त्यो पनि गर्छु, त्यो पनि गर्छु, सबै गर्छु भनेर भन्नुभएको छ।
हजुर।
राजपा भन्दैछ हाम्रो फेस सेभ हुँदैन यो जबसम्म गर्नुहुन्न। अब यो कसरी सुल्झाउनुहुन्छ?
अनि यस्तो छ नि, अब हिजो हामीले एउटा पार्लियामेन्टमा तपाईँको चाहिँ राजपा नयाँ पार्टी खुलेको, 5वटा पार्टी 6वटा पार्टी मिलेर राजपा बनेको हो, राष्ट्रिय जनता पार्टी नेपाल। अब यसलाई तपाईँको चाहिँ गएर निर्वाचनमा त लानु पऱ्यो नि। निर्वाचनमा उहाँलाई त कमसेकम, किनभने हिजोको दिनमा भण्डारीजी एउटा कुरा म भनौँ, यहाँलाई निवेदन गरौँ कि हिजो तपाईँको संविधानमा दोस्रो संविधानको सभाको निर्वाचन हुन्छ भन्ने लेखा थिएन, तर राजनीतिक सहमतिको आधारमा हाई लेभल पोलिटिकल कमिटी बनाएर हामीले अध्यादेश जारी गराएर संविधान संशोधन गराएर अध्यादेश जारी राष्ट्रपतिसँग अनि प्रधान न्यायाधीशलाई तपाईँको मन्त्रीपरिषदको अध्यक्ष बनाएर निर्वाचन गरेको देशलाई निकास दिनका लागि, संविधान सभाबाट संविधान पाउनको लागि। आज पनि हामीले यी ठुल सानातिना कुराबाट अल्झनी हुँदैन। राष्ट्रमा संविधान हामीले जारी गरिसक्यौँ, अब यो संविधानलाई कार्यान्वयन गर्ने कुरा छ। सानसाना कुरामा हामीले अल्झनु हुँदैन। एउटा सानो तपाईँको चाहिँ गएर के अरे संशोधन प्रस्ताव पास गरेर उहाँको अहिले जुन थ्रेसहोल्ड आएको छ दल सम्बन्धी विधेयकमा, त्यसका आधारमा उहाँले चाहिँ एक ठाउँमा पार्टीमा पुग्नुभयो, राम्रो कुरा हो नि। त्यसबाट उहाँलाई चाहिँ गएर अब म चुनावमा आउँछु, मलाई त बाटो खोलिदिनु पऱ्यो भन्दाखेरि एउटा बाटो खोलिदिन्छु भने कुनै तपाईँको चाहिँ गरेको त्यस्तै तपाईँको चाहिँ गएर अब 22-23वटा तपाईँको युनिट बढाउँदैमा पहाड झरिरहेका थिएन यहाँ। त्यो 22-23वटा युनिटको चाहिँ विरुद्धमा एमाले तपाईँको त्यसरी चाहिँ गएर तपाईँको चाहिँ सदन रोक्नु हुँदैन थियो। जुन तपाईँको मधेसका जनता 50-55 जना 60 जना मान्छे मारिए तपाईँको चाहिँ गएर मधेसको अधिकारका लागि भनेर, त्यो मधेसका नेताहरूले आज यिनीहरू यति तपाईँको चाहिँ सहिष्णुता यिनीहरूले अपनाए, यिनीहरूले चाहिँ गएर राष्ट्रमा जो पाएको उपलब्धिलाई चाहिँ गएर कार्यान्वयन गर्नुपर्छ भनेर अपनाएर ल केही चाहिँ गएर युनिटहरू बढाइदिनुहोस्, जनसङ्ख्याको आधारमा बढाइदिनु भनेर बढाउँदाखेरि उहाँले यसरी रोक्नु हुँदैन थियो। एक अर्को संविधान संशोधनको कुरा पनि पहिलोचोटि संशोधन दर्ता भयो, उहाँले यो मान्दिनँ, यो राष्ट्रघाती भयो, फल्ना भयो, हरेक चिजलाई राष्ट्रघाती भन्ने, उहाँहरू पनि राष्ट्रवादी मात्रै हो र अरू सब राष्ट्रघाती हो देशमा। यो त राजा महेन्द्रले जाने गएर राष्ट्रिय तत्त्व भनेर जाने गएर शासन 30 वर्ष पञ्चायतमा चलाए जस्तो गर्न खोजेको छ, त्यो त होइन नि, त्यो त गर्नु हुँदैन नि त। अनि त्यहाँबाट चाहिँ गएर उनीहरूले ल सीमाङ्कन पनि चाहिँ एउटा आयोगमा जाउँ भनेर माने। अनि के छ त्योमा? 4-5वटा बुँदा के छ अब त? के पनि छैन। मलाई एमालेका जाने गरी एमपीहरू छन्, तर एउटा पनि छन्, बाहिर अरू पनि छन्, उनीसँग कुरा हुँदाखेरि होइन अब त केही पनि छैन, यसलाई पास गरिदिए पनि केही हुँदैन भनेर भन्छ। मानिलिनु यसलाई पास नगरेर यो देशमा तपाईँको जाने गएर विभिन्न उग्रवादी शक्तिहरू जो आज जन्मिएका छन् तराईमा, त्यो शक्तिहरू बलियो भयो भने कसका लागि हानि हुन्छ? हामीले माओवादीलाई त्यस्तै भन्थ्यौँ, ए दुई चारजनाले जाने गएर यो जाने गएर काठको बन्दुक बोकेर जाने गएर प्रचण्डजीले त्यो परिवर्तन गर्छ, साँच्ची भन्नुहुन्छ भने मलाई पनि विश्वास थिएन। तर आज आएर तपाईँले जाने गएर के गर्नु पर्यो? शान्ति, वृहत शान्ति सम्झौता गर्नु पर्यो, 12 बुँदे सम्झौता गर्नु पर्यो, देशलाई द्वन्द्वबाट बचाउनु पर्यो। हाम्रै पार्टीभित्र तपाईँको चाहिने केन्द्रीय समितिमा गिरिजाप्रसाद कोइरालाले चाहिने गरेर तस्तरीमा चाहिने गरेर डेमोक्रेसीलाई बुझा के अरे प्रचण्डले भने भन्थेन। केन्द्रीय समितिमा कहिले पनि हो तपाईँ वार्ता गर्नु पर्यो भन्ने, तर तपाईँले चाहिने गरेर खराब गर्नुभयो भने पनि भन्ने। त्यसरी के हो भनेदेखि नि त्यस्ता द्वन्द्वहरू साना फिलिङ्गाले तपाईँको जाने गरेर गाउँ जल्न सक्छ, घर जल्न सक्छ, गाउँ जल्न सक्छ। त्यसरी त्यो सानो फिलिङ्गोलाई समयमै हामीले म्यानेजमेन्ट गर्न सकेनौँ, व्यवस्थापन गर्न सकेनौँ र त्यसबाट त्यसको चाहिँ गरेर परिणति चाहिँ खराब हुन गयो भने त्यसको सारा जिम्मेवारी एमाले लिनुपर्छ। मैले त त्यही बुझेको छु।
विकास भएको यसो घटनाक्रम हेर्दा अझै पनि कुरा मिल्ने छाँटकाँट चाहिँ छैन है, किनभने संविधान संशोधन हुन दुई तिहाई बहुमत चाहिन्छ, एमाले त्यसका लागि तयार छैन।
हजुर
एमाले जबसम्म सहयोग गर्दैन संशोधन हुन सक्ने स्थिति छैन। अनि त्यो मधेसीहरूको चाहिँ त्यो फेस सेभ कसरी हुन्छ, के छ उपाय, केही छ तपाईँ?
होइन होइन होइन
किनभने धनुषाको मानिस तपाईँले धेरै बुझ्नु पनि भएको छ।
होइन होइन फेस सेपका लागि चाहिँ गएर हामीले बाटो देखाउनै पर्छ, दिनै पर्छ। हेर्नुहोस्, अब यसमा तपाईँको चाहिँ गएर मलाई के लाग्छ भनेदेखि एमाले पनि तपाईँको राजनीति नगरेको आएको पार्टी होइन, राजनीति गरेर आएको पार्टी हो। लामो समय उनीहरूको पनि चाहिँ गएर सङ्गठन बनेको होइन। त्यहाँ पनि यो तपाईँको चाहिँ 46 सालपछि त झन् डेमोक्रेटिक प्याटर्नमा चाहिँ गएर उहाँहरूको पनि चाहिँ गएर शक्तिको रूपमा हेर्ने भने कि त काङ्ग्रेस छ कि एमाले छ, अनि तेस्रो शक्तिको रूपमा अहिले तपाईँको चाहिँ गएर माओवादी छ। र माधव नेपालजी महासचिव भएको व्यक्ति हो एमालेको, माधव नेपालजी प्रधानमन्त्री भएको मान्छे हो र माधव नेपालजी तपाईँको चाहिँ गौरमा जन्मेको मान्छे हो। माधवजी नेपालजीले राम्रो गरी जान्नुभएको छ मधेसका कुराहरू, उहाँलाई थाहा छैन भन्ने कुरा म मान्दिनँ, म मान्न पनि सक्दिनँ। तर उहाँ जस्तो व्यक्तिले पनि जुन किसिमबाट तपाईँको चाहिँ गरेर कुरा राखिनु भएको छ, यो चाहिँ गरेर मलाई अलि राम्रो लागेन। उहाँले चाहिँ गरेर साँच्ची नै देशको निकासका लागि अहिले एमाले भित्र सबैभन्दा बढी तपाईँको चाहिँ गरेर बुझेको तराई भनेको माधवजी हो, माधव नेपालजी हो। उहाँले चाहिँ गएर यसलाई चाहिँ निकास दिनुपर्छ भन्ने मेरो धारणा हो।
तपाईँहरू काहीँ न काहीँ यसो हेर्दाखेरि मधेस केन्द्रित पक्ष र तपाईँहरूको लवज मिल्छ क्या।
हजुर
मधेस केन्द्रित पक्षका मानिसहरू के भन्छन् भने मधेसबाट अर्थात् तराईबाट एमाले मुक्त मधेस निर्माणको कुरा, अनि काहीँ न काहीँ फेरि तपाईँहरू पनि एमाले नै यसो गरिरहेछ भनेर
हजुर, होइन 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 होइन, हामी मुक्त चाहँदैनौँ। हेर्नुहोस्, हामी एमाले मुक्त होस् भन्ने हामीले चाहेको छैन। हामी निषेधित राजनीति गर्दैनौँ। हिजो तपाईँको 4 वर्षसम्म संविधान, पहिलो संविधान सभामा नेपाली काङ्ग्रेसले निषेधित राजनीति गरेको कारणबाट संविधान निस्केन। यसैले राजनीतिमा निषेधित कारण गरेको कारण 64को निर्वाचनमा माओवादी पनि त्यही सोचेको थियो, सब यी ठुला ठुला नेतालाई हराइदिन्छु अनि जे मलाई चाहिँ त्यही गर्छु। त्यो निषेधित राजनीतिमा माओवादीको पनि कुन अवस्था हो। यसैले निषेधित राजनीति नेपाली काङ्ग्रेसले कहिले गरेको छैन र गर्दा पनि गर्दैन। तपाईँलाई याद होला, तपाईँको चाहिँ बीपी कोइरालाले प्रतिपक्षलाई झन् अगाडि बसाएर राख्नुहुन्थ्यो। त्यसैले प्रतिपक्ष तपाईँको चाहिने गएर भरत शमशेरहरू विपक्षीमा थिए नि त 15 साल 16 सालको गभर्मेन्टमा। तर जब राजाले चाहिँ कु गर्यो अनि भरत शमशेरहरू पनि चाहिँ गएर नेपाली काङ्ग्रेसमा गएर चाहिँ विलिन भयो, भयो कि भएन? तपाईँको चाहिँ गएर तराई काङ्ग्रेसको वेदानन्द झाजी का चाहिँ गएर रामजनम तिवारीजी महासचिव हुनुहुन्थ्यो, उहाँ काङ्ग्रेसमा आउनुभयो। अब अस्ति चाहिँ प्रतिपक्षको नेताले भनिदिनु भयो वेदानन्द झा काङ्ग्रेसको मान्छे थियो भनेर। कहिले काङ्ग्रेसको मान्छे होइन उहाँ, उहाँ 17 सालपछि राजाको गृहमन्त्री भएर बसेको मान्छे, के इन्फर्मेसन रहेछ।
के इन्फर्मेसन रहेछ उहाँको त्यो?
अनि त्यसरी उहाँ बोल्दै गर्दाखेरि मलाई कस्तो लाग्यो भनेदेखि अब एक त प्रतिपक्षको नेता, त्यो पनि पूर्व प्राइम मिनिस्टर, किनभने संसारले हेरिरहेको छ नेपालको प्रतिपक्षको नेता के बोल्दैछ। अब गगन नारायणजीको बारेमा बोल्नुभयो, गगन नारायणजी त पहिल्यै गइसक्यो काङ्ग्रेसबाट, उहाँ राष्ट्रिय सदस्य पनि भन्नुभएको, अनि 46 सालमा गएको भनिदिनु भयो। मैले भने ओहो, यो नाउँ नलेखेको पनि हुन्थ्यो होला, काङ्ग्रेसबाट पनि टेनाहरू गएका छन् भने पनि हुन्थ्यो, त्यस्ता एमाले पनि गएका छन्, तपाईँको चाहिँ केशव राई महासचिव पनि गएका छन्, कमल राईजी पनि गएका छन्, के
केपी ओलीजी हल्का फुल्का रूपमा प्रस्तुत हुनुभयो, किनभने त्यसमा उहाँले बुझ्नु भएको रहेछ भन्ने अर्थ लाग्यो।
होइन त्यो माने होइन, यसो हो माने प्रतिपक्षको नेताले बोल्दै गर्दा किन तपाईँको सत्तापक्षको प्राइम मिनिस्टर बस्छ, किन हामी चाहिँ गएर सत्ता प्रतिपक्षका नेता हिजो पनि मनमोहनजी बोल्दाखेरि प्रधानमन्त्री गिजाब सकेर बस्नुहुन्थ्यो, हामी सबै बस्थ्यौँ। आज प्रतिपक्ष नेताले बोल्छ है के बोलिरहेको छ, सारा संसारका सबै पार्लियामेन्टमा त्यो हुन्छ। तर चाहिँ गएर जुन किसिमले अस्ति उहाँले चाहिँ गएर कुरा राख्नुभयो, आफ्नो अब आफ्नो तरिका राख्नुभयो, ठिकै छ, उहाँको कुरा उहाँको तरिकाबाट होला, त्यसलाई चाहिँ गएर उहाँले राम्रो पनि बुझ्नुभयो होला। तर के हो भनेदेखि जुन किसिमबाट सम्प्रेषण हुनुपर्थ्यो त्यो चाहिँ भएको मैले पाइनँ। हेर्नुहोस्, जबकि म उहाँलाई चाहिँ गएर त्याग गरेको नेता होइन भन्दिनँ, उहाँ त्याग गरेको मान्छे हो, दुःख पाएको मान्छे हो, नेतृत्व गरेको पार्टीको मान्छे हो, समय समयमा उहाँले चाहिँ पार्टीलाई चाहिँ न्याय दिशा पनि दिनुभएको छ पार्टीभित्र, त्यो सब सब भएको।
नेपाल
तर अस्ति उहाँको के हो त्यो म भन्नु रियाक्सनमा बोल्नुभयो कि जस्तो लाग्यो मलाई।
तपाईँ एउटा अनुभवी व्यक्ति है, परिपक्व पनि, तपाईँले जति म प्रश्नहरू उठान गरिरहेको छु एकदम खारिएको तपाईँ जवाब दिइरहनु भएको छ।
हजुर
काङ्ग्रेसलाई काहीँ न काहीँ काङ्ग्रेसको एउटा पोलिटिकल इमेजलाई थप उठाउने ढङ्गले तपाईँ प्रस्तुत भइरहनु भएको छ। तर नेपाल जुन भूखण्ड जुन ठाउँमा छ, नेपालको अवस्थिति यो बडा राष्ट्रिय हिसाबले अथवा राष्ट्रियताको विषय उठान गर्दा बडा संवेदनशील ठाउँमा छ र काहीँ न काहीँ त्यो पहाडी मूलका मानिसहरूको वर्चस्व हाम्रो नेपालमा छ।
हजुर हजुर हो,
तपाईँहरू काहीँ न काहीँ त्यो मधेसको प्रोजेक्सन गर्दा त्यो नेपाली जो मानसिकता अर्थात् जो पहाडी जो मानसिकता छ नि, समग्रमा मधेस पनि त्यो नेपाली मानसिकतै हो, मेरो आशय त्यो होइन। तर त्यो पहाडीहरू भड्केर तपाईँहरूको खिलाफमा मत जाहेर गर्ने स्थिति बन्दैछ यस्तो भन्छन् के मान्छे। काङ्ग्रेस जुन ढङ्गले प्रस्तुत भइरहेछ त्यो नेसनलिस्टिक एप्रोचबाट प्रस्तुत हुने नेपाली जनले स्वीकार्न गाह्रो भएकै परिणाम नेकपा एमालेलाई पहिलो चरणको चुनावमा मत प्राप्त भएको, दोस्रोमा पनि काङ्ग्रेसलाई घाटा लाग्न सक्छ है।
होइन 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 होइन, त्यो त के हो भने राष्ट्रियताको बारेमा हामीले कुरा गर्दै गर्दा काङ्ग्रेसलाई राष्ट्रियताको बारेमा प्रश्न गर्न मिल्दैन, किनभने काङ्ग्रेसले मन वचन क्रमले इमान्दारीपूर्वक यो देशको राष्ट्रियताको लागि तपाईँ चाहिँ काम गरेको छ।
यो स्लोगनका कारण यसो भन्छ
हुन त काङ्ग्रेसलाई जहिले पनि तपाईँको जाने गरेर यो विदेशी प्रदेश अझ भारतैको कुरा गरेर गर्छ, सुन गण्डक जम्मै जम्मै होइन सबै होइन त्यो होइन अब होइन त्यो त बर्गनियाबाट प्रारम्भ गरेको त 7 साल क्रान्तिको परिवर्तनका लागि।
होइन। त्यसमा जोड्दाखेरि कोशी, गण्डक, महाकाली अनि 12 बुधे हुँदै समग्रमा भारत बसेको, भारतबाटै भयो, बर्गेनियाबाट प्रारम्भ गर्यो राजनीति, उतै जन्मिने नेताहरू यसो भन्छ क्या।
तब एउटा कुरा म बताउँ तपाईँलाई, यदि त्यो बेलामा पनि हिन्दुस्तानमा हाम्रा नेताहरू किन जेल जानु पर्यो, मनमोहनजीहरूले चाहिँ गएर बिपीहरूले किन जानु पर्यो? जबसम्म हिन्दुस्तानबाट अङ्ग्रेज हट्दैन तबसम्म नेपालमा डेमोक्रेसी आउन सक्दैन। किनभने अङ्ग्रेजको र चाहिँ राणाहरूको सुगौलीको सन्धिभन्दा पहिलेदेखि तपाईँको चाहिँ गएर महाकाली तपाईँको चाहिँ गएर यो को जुन नदी बनेको, नदीमा जुन तटबन्ध बनेको छ, जुन के अरे बिहार युपीमा तपाईँको पानी जान्छ, त्यो कसको पालामा भएको? राणाको पालामा भएको होइन। त्यसले के हो भनेदेखि नि हिन्दुस्तानमा परिवर्तन भयो भने त्यसको चाहिने गरेर प्रभाव चाहिने गरेर नेपालमा पर्छ र नेपालमा पनि परिवर्तन हुनुपर्छ भनेर नै हाम्रा नेताहरू हिन्दुस्तानमा गएका हुन्। यसको कारण हिन्दुस्तानी हुन् भनेर गएका होइनन्। हेर्नुहोस्, त्यसैले के हो भनेदेखि नि नेपाली काङ्ग्रेस तपाईँको राष्ट्रियताका लागि 33 सालमा बीपी कोइराला किन आउनुभयो? तपाईँ हेर्नुहोस्, त्यो बेलामा हिन्दुस्तानमा इमर्जेन्सी थियो, बङ्गलादेशमा शेख मुजिबुर रहमानलाई आर्मीले मारिदिइसकेको थियो, त्यत्रो अमार समार बङ्गलादेश भन्ने बङ्गला, पाकिस्तानमा भुट्टोलाई सर्वोच्चले जाने गरेर फाँसीको निर्णय सुनाइसकेको थियो र हिन्दुस्तानबाट सिक्किम जाने गरेर विलिन भइसकेको थियो। नेपालमा डाक्टर तुलसीगिरी प्राइम मिनिस्टर थियो। त्यो परिस्थितिमा जुन डाक्टर तुलसीगिरीले संसार पुसेको थियो भूमिका खेल्यो, विष्णु थापाले भूमिका खेल्यो, वेदानन्द झाले भूमिका खेल्यो, त्यो त परिस्थितिमा बीपी कोइरालाले मैले अघि नै यहाँलाई निवेदन गरेँ कि त म फेरि जाने गरेर सुन्दरी जल जेलमा आइपुगेँ भन्दाखेरि मैले यो रोजेको हुँ भनेर राष्ट्रियताको बारेमा भन्छ। म अब नेपालमा गइनँ भने हामीले भेटेका छौँ, बीपी जब नेपालमा आउनु थाल्नुभयो हामीले दरभङ्गामा भेटेका छौँ, धनुषाका मान्छेहरू, महोत्तरीका मान्छेहरू, सिसराका मान्छेहरू, सप्तरीका मान्छे, हामीले पनि यही कुरा सन्दै तपाईँ अहिलेको परिस्थितिमा नेपाल जानुभयो। फेरि नेपाली काङ्ग्रेसभित्रै एउटा तब्काले निर्णय गरिरहेका थियो नेपाली काङ्ग्रेसको सभापति बीपी कोइराला होइन भनेर। भनेको अर्थ तिमी बीपी कोइरालालाई केही गर्यौ भने पनि काङ्ग्रेसलाई मारेको ठहर हुँदैन, त्यो पनि काङ्ग्रेसभित्रैबाट भइरहेको थियो। त्यो परिस्थितिमा बीपी कोइराला चाहिँ म प्रेसिडेन्ट हुँ भनेर उहाँ चाहिँ एउटा पम्पलेट छ र हामीले पम्पलेट छाएको छौँ, त्यो छाएर उहाँ देशभित्र आउनु। त्यसपछि जुन परिवर्तनको वातावरण बन्यो, त्यसपछि जुन चाहिँ डेमोक्रेसीको कुराहरू उठ्यो, त्यसपछि जुन चाहिँ गएर राष्ट्रियताको कुरा उठे, त्यसैले नेपाललाई बचायो। त्यसले परिवर्तन आज जो परिवर्तन छ त्यही बाटोबाट भएको। र त्यो बेलामा बीपी कोइराला राष्ट्रियताका लागि चाहिँ गएर उहाँले मैले रोजेँ, यो बाटो मैले आफै रोजेको हुँ भनेर उहाँले सुन्दरी जलमा लेख्नुभएको छ, त्यही कारणले लेखेको। त्यसले के बुझ्नु पऱ्यो भने यो देशको राष्ट्रियता हामी जर्मनीको हिटलर राष्ट्रवादको पक्ष होइनौँ, हामी यथार्थ राष्ट्रवादको पक्ष हौँ। हाम्रा लागि हिमाल, पहाड, तराई, मधेस सबै एउटै हो। तराईको मान्छेको चाहिँ हिमाल पनि अधिकार छ, हिमालको मान्छेको जाने गएर तपाईँको जाने गएर धनुषामा पनि अधिकार छ। त्यो समग्र रूपमा लिएर हिँड्न सक्यौँ। जात जाति भाषा भाषी त संसारको हरेक राष्ट्रमा छ, संस्कृति विभिन्न संस्कृति भएको राष्ट्र अरू पनि छन् हामी जस्ता। यसैले हामीले बुझ्न सक्नुपर्छ कि सबै संस्कृति, सबै भाषा, सबै जात, सबै संस्कारलाई हामीले सँगै लिएर हिँड्न सक्यौँ भनेदेखि त्यसमा कुवत हो। आज के कारणले तपाईँको चाहिने गएर सिक्किम चाहिँ हिन्दुस्तानमा बिदिनु भयो, के कारणले तपाईँको चाहिने गएर अरू राष्ट्रहरू आज विखण्डनको अवस्थामा पुग्न थालेका छन् या गृहयुद्धमा आज किन अफगानिस्तान गृहयुद्धमा पुग्यो, यी सबै कुरा किन चाहिँ श्रीलङ्कामा त्यत्रो वर्षमा लाखौँ मान्छे चाहिँ द्वन्द्वमा बढी पीडित भएर बस्नु पर्यो, दुःख पाए। यसले के हो भनेदेखि यी सबै कुरालाई बुझेरै हाम्रा नेताहरूले तपाईँको जाने गरेर यो व्यवस्थापन गर्नु परेको छ। र अब हामी यो देशमा अब देशले द्वन्द्व सहने अवस्थामा छैन।
म ठ्याक्क कार्यक्रमको अन्तिममा आएँ है।
हजुर,
शेरबहादुरजीले यो दीर्घकालसम्म सहकार्य माओवादीसँग भनेर भन्नुभयो यसरी अघि, यो कहिलेसम्मको हो यो चाहिँ बताइदिनुहोस् त।
अनि यसो हो नि, अब राजनीतिमा तपाईँको चाहिने मेरो भनाइ के हो भनेदेखि नि दीर्घकालीन भनेको के हो भनेदेखि राजनीतिमा तपाईँको चाहिँ यो देशको लागि निकास दिनका लागि, अहिले निकास दिने बेला छ नि, संविधान कार्यान्वयन गर्ने कुरा छ नि, त्यसका लागि जो तपाईँको चाहिँ हाम्रो चाहिँ विचारमा मत एकता हुन्छ त्यो हाम्रो एकता हुनसक्छ। हामी एमाले पनि निषेधित राजनीतिमा जानुपर्छ भनेर एमाले पनि हटाउनुपर्छ हामी भनेको छैन। एमाले पनि सँगै लिएर हिँड्नुपर्छ, माओवादीलाई पनि सँगै लिनुपर्छ, मधेस केन्द्रीय दललाई पनि सँगै हिँड्नुपर्छ। मैले तपाईँको यो यही चाहिँ टेबलमा भनेको छु, यो देशमा चार शक्ति छ, एउटा काङ्ग्रेस, एउटा तपाईँको एमाले, एउटा माओवादी, एउटा मधेस केन्द्रीय दल। यो चार शक्ति, चार शक्ति जहिले जहिले मिल्यो त्यसले तपाईँको चाहिँ दोस्रो संविधान सभाको निर्वाचन पनि गरायो। संविधान सभाको दोस्रो निर्वाचनमा बहिष्कार गरेर हिँडिसकेको तपाईँको चाहिँ माओवादीलाई पनि एक ठाउँमा पुर्यायो र त्यसपछि तपाईँको चाहिँ गरेर संविधानमा त्यही त्रुटि अलिकति चाहिँ मधेस केन्द्रसँग हुन गएको कारणबाट आज हामीलाई अप्ठ्यारो परेको छ। यही त्रुटि नहोस् भन्नका लागि काङ्ग्रेसले यी सबैसँग सहमतिका आधारमा हाम्रो प्राइम मिनिस्टरले चाहिँ गरेर प्राइम मिनिस्टरको जाने गरेर आफ्नो जाने गरेर कुरा राख्दै गर्दाखेरि पनि म सबैलाई समेटेर लिएर हिँड्छु, म चाहिँ यो देशमा चाहिँ निकास दिनका लागि मेरो सरकार बन्छ र तिनवटा निर्वाचन म 74 माघ 7 गतेसम्म गराउँछु भनेर वचनबद्धता गर्नुभएको छ। त्यो गराउन सक्नु नै नेपाली काङ्ग्रेसको ठुलो सफलता हुन्छ। जसरी तपाईँको चाहिँ संविधान घोषणा गराएर सफलता पाएको छ काङ्ग्रेसले, त्यसरी यो कार्यान्वयन तिनवटा निर्वाचन गराएर नेपाली जनताको हातमा चाहिँ अधिकार सुम्पिदियो भने अनि नेपाली काङ्ग्रेसले सफलता पाएको हुन्छ। त्यो दिन नेपाली काङ्ग्रेस एक हुन्छ।
हस् हस्, कार्यक्रममा आइदिनु, सफलता मिलोस् है यहाँहरूलाई।
हजुर,
कार्यक्रममा आइदिनु, धन्यवाद है।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आनन्द प्रसाद ढुङ्गाना, नेपाली काङ्ग्रेसका नेता तथा सांसद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।
Cinema Hall.
यो कुरा तिमीले नबुझा हो कि मैले बुझाउन नसकेका हो कि मैले केही बुझि नै रहेको छैन। बिहे गरेको आमालाई कसले काम दिन्छ यहाँ?
I'm not pretending anything. I'm your mother, for God's sake, and I love you.
Love, I don't need your love.
हो, म छक्का हो, तर मैले।